निकै नै आकर्षक छ, निकै नै आकर्षक बनिरहेको छ यो। अब यहाँ परहरूको लागि र सानो सानो हटहरू यहाँ बनेको छ, एकदमै राम्रो हटहरू बनेको छ। आज मङ्गलबार भएको हुनाले त्यस्तै कसैलाई चाहिँ अब त्योभन्दा मुनि पनि 65 वर्ष, यो निकै सुन्दर र आकर्षक छ होइन। तपाईहरुले कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कृपया छ। र यो हटहरू निकै नै बनाइएको छ। हट बन्न जरुरी पनि छ, किनभने टहलाउने बस्ने। नमस्कार दर्शक महानुभावहरू, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज 2083 वैशाख 29 गते, मे 12 हो आज। यो ज्येष्ठ नागरिक पार्क मनोरञ्जन पार्कमा के छ अवस्था भनेर म यहाँ आइरहेको छु तपाईहरुलाई देखाउनको लागि र मैले पनि हेर्नको लागि आएको छु यहाँनिर। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। यतापट्टि रहेको छ welcome trust, यो तपाईहरुलाई थाहा छँदैछ। र यतापट्टि welcome ट्रस्टको पूर्वपट्टि भनौँ न, यतापट्टि चाहिँ यहाँ बन्दैछ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। यो पार्क बनेको तपाईलाई थाहा छँदैछ, विभिन्न देशी विदेशी दाताहरूको सहयोगबाट बनेको हो। खास गरेर यसको परिकल्पनाकार हुनुहुन्छ अहिलेको वर्तमान सुनसरी क्षेत्र नम्बर 1 का माननीय हर्कराज राई हर्क साम्पाङ हुनुहुन्छ। उहाँको परिकल्पनाबाट यो निर्माण भएको हो। यसमा अघि पनि मैले भने लगानी सबैजनाको छ, धेरैजनाले लगानी गर्नुभएको छ, श्रमदाताहरूको ठुलो हात छ। खासमा दिदीबहिनीले ग्रुपले बनाएको हो यो, उहाँको नेतृत्वमा। र यो यतापट्टि welcome trust भयो, यहाँ खाजा खाने, चिया खाने, घुम्न आउनेहरूको लागि र सानो सानो हटहरू यहाँ बनेको छ, एकदमै राम्रो हटहरू बनेको छ। आज मङ्गलबार भएको हुनाले त्यति मान्छेको फ्लो छैन, शनिबार चाहिँ एकदमै फ्लो हुन्छ, एकदमै राम्रो बनेको छ। यतापट्टि तपाईँहरू देख्नु सक्नुहुनेछ माछाका पोखरीहरू बनेका छन् यहाँ तलसम्म लाइन बाई लाइन। अहिले तलबाट घुमाएर ल्याउँछु तपाईँहरूलाई। यो हटहरू बन्ने क्रममा नै छ, फिनिसिङ भइसकेको छैन होला जहाँसम्म। र यो यहाँको आकर्षक वस्तुहरूमध्येमा यो गमलालाई पनि निकै डेकोरेटिभ बनाइएको छ। यहाँ देख्न सक्नुहुनेछ यति रमाइलो बनाइएको छ होइन, रमाइलो तरिकाले यहाँ विभिन्न किसिमका फुलहरू रोपिएको छ र यतापट्टि हट बन्दैछ। यो हटमा भने बन्ने क्रम नै छ भनौँ न, यो फिनिसिङ भइसकेको छैन, बन्दै नै छ। तपाईँहरू देखिराख्नु भएको छ। यताबाट हेर्दाखेरि सिन यस्तो देखिन्छ। यो निकै नै रमाइलो किसिमको बनिसकेको छ, ज्येष्ठ नागरिक मनोरञ्जन पार्क भनेर भन्ने गरिएको छ। र यो यहाँको गमला चाहिँ एकदमै आकर्षक भनौँ न, डेकोरेसन निकै राम्रो गरिएको छ। यो माथि भएको फुलहरूले अझ थप आकर्षक बनाएको छ, तपाईँहरू देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। यतापट्टि अब चौतारीहरू बनाइएको छ, फलैँचाहरू बनाइएको छ, डिफ्रेन्ट कलरको छ। र यो हटहरू निकै नै बनाइएको छ। हट बन्न जरुरी पनि छ, किनभने टहलाउने बस्ने हो ज्येष्ठ नागरिकहरूलाई। ज्येष्ठ नागरिक ओल्ड एज भन्नाले खासमा चाहिँ more than 60 years, over 60 भनौँ न, 60 इयर्सभन्दा माथिकोलाई चाहिँ अब ज्येष्ठ नागरिक भन्ने गरिन्छ। तथापि नेपाल सरकारले भने चाहिँ अब यो वृद्ध भत्ता वितरण गर्ने अथवा सामाजिक सुरक्षा भत्ता वितरण गर्नको लागि चाहिँ अब 68, त्यस्तै कसैलाई चाहिँ अब त्योभन्दा मुनि पनि 65 वर्ष चाहिँ तोकिदिएको छ होइन। यो आफ्नो आफ्नै खालको क्राइटेरियाहरू छन्, यो बारे म भन्न चाहिनँ। र एकदमै सुन्दर बनेको छ। यो सर्दु खोलाको छेउमा पर्छ। यसलाई वर्षायाम लाग्यो, यसलाई बचाउनको लागि चाहिँ भने तल तटबन्ध निर्माण गरिएको छ। निकै नै आकर्षक छ दर्शक महानुभावहरू। अघि पनि मैले भने यो बन्नको लागि चाहिँ खासमा वर्तमान माननीय सुनसरी क्षेत्र नम्बर 1 का माननीय हर्कराज राई हर्क साम्पाङको परिकल्पना अनुसार यो तयार भएको हो। यहाँ देख्न सक्नुहुन्छ, निकै नै आकर्षक छ, निकै नै आकर्षक बनिरहेको छ यो। अब यहाँ पर केदेम हाउस भनेर भन्छ दुईटा, यहाँ दुईजना चेलीहरू पनि हुनुहुँदो रहेछ, गफ लाउँदै हुनुहुन्छ। के गफ हो, उहाँहरू मोबाइल हेर्दै हुनुहुन्छ। सायद अघि भर्खर साकेला नाच्दै हुनुहुन्थ्यो, साकेला नाचेको भिडियो फोटोहरू हुनसक्छ। र यसरी चाहिँ यो बनिरहेको छ एकदमै। यहाँ चाहिँ दुईपट्टि गमला राखिएको रहेछ, निकै नै आकर्षक। र यति बेला सर्दु चाहिँ भल आउँदैछ, राति पानी परेको थियो, पानी परेकोले गर्दाखेरि यो चाहिँ भल बाढी हुँदैछ। तपाईँहरू देखिराख्नु भएको छ स्पष्ट रूपमा। यो कन्स्ट्रक्टिभ फेजमा नै छ, यो बन्दै नै छ, निकै तलसम्म छ होइन। यहाँनिर अब पार्कहरू, विभिन्न किसिमका फुलहरू रोपिने भनिएको छ।
अब यहाँ बस्नको लागि चाहिँ अब साइड साइडमा यो निकै महत्त्वपूर्ण र आकर्षक बनाइएको छ होइन। टक्क बस्नको लागि सेफ्टी सबै कुरा चाहिँ यहाँ साइडमा चाहिँ अब नलड्ने भनेर, नलडोस् भनेर यो ब्यारियरको पनि व्यवस्था गरिएको छ। यो भित्र चाहिँ मोटरसाइकल लिएर राख्नु भएको छ, कुन चाहिँ अब मिस्त्रीको होला सायद, यो पनि हटमा यहाँ बस्ने हुन्छ होला सायद। र यसरी चाहिँ यो निकै सुन्दर र आकर्षक छ होइन। तपाईँहरूले कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कृपया जानकारी गराइदिनु होला, मन पऱ्यो भने सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। यो साइड साइडमा चाहिँ यहाँ के हो यो समथिङ सुपारी जस्तो देखिन्छ, कुन जातको बिरुवा लगाइएको रहेछ। यो चाहिँ बाढीबाट बचोस् भनेर होला सायद, निकै परसम्म लगाइएको रहेछ। पारी 13 नम्बर वार्ड पर्छ यो देख्नुभएको दृश्य। र यो बनिरहेको ठाउँ चाहिँ 20 नम्बर वार्ड हो यो साथीहरू, तपाईँहरू कन्फ्युजन नहुनु होला। यहाँनिर चाहिँ अब निकै विभिन्न खालको प्रजातिका बोट बिरुवाहरू ल्याएर रोपिएको छ। यता हट छ यहाँनिर पनि। अब यहाँबाट तल के बन्दैछ थाहा छैन होइन। यहाँ चाहिँ अब साइड यहाँबाट साइट सिन गर्ने ठाउँ हुन्छ होला यो ठाउँमा चाहिँ। यति बेला चाहिँ क्युरिङ गरिराखिएको रहेछ, माथिबाट पानी ल्याएर साइट सिन गर्ने ठाउँ हुन्छ होला। यसरी चाहिँ यो बनिरहेको छ। यहाँनिर यो पनि अन्तिम माछा पोखरी, त्यहाँ पाइप गरिएको छ, देख्नुहुन्छ होला। यो पाइप माथिबाट हुँदै हुँदै आउने पोखरीको पानी चाहिँ यहाँ आउने, यहाँबाट चाहिँ तल आउट हुने देखिन्छ। साथीहरू, यो पनि निकै रमाइलो बनेको छ। यहाँबाट हेर्न मिल्ने, तलबाट फलामको चाहिँ बेसमेन्ट बनाइएको रहेछ, यसलाई कङ्क्रिट जाम गरिएको होला। र यहाँनिर सुन्दर र आकर्षक फेरि अर्को रहेछ। यहाँनिर चाहिँ एउटा रुख थियो यहाँ मासतिर, त्यो रुखलाई चाहिँ यहाँ लडाएर यो रुखैभरि हेर्नु त के भन्छ हाम्रो भाषाबाट ओमरिबुङ भन्छ। ओमरिबुङ यही हो, सुनाखरी फुल ओमरिबुङ भन्छ यो रुखमा भएको चाहिँ। तपाईँहरूको भाषाबाट के भन्छ त्यो पनि जानकारी गराउनु होला। यो रुख चाहिँ एकदमै आकर्षक बनाइएको रहेछ यो ठुटालाई चाहिँ। र यहाँ साइड साइडमा बस्ने फलैँचाहरू रेडी छ। र यहाँ चाहिँ पानी त त्यहाँ देख्नुहुन्छ तपाईँहरूले, यो पानी चाहिँ नेचुरल पानी हो, पिउन योग्य पानी हो। यहाँ माथितिर जङ्गल छ, ठुलो जङ्गल छ, तामाखाम पर्छ यहाँ माथि। तामाखामको बाटोदेखि कहाँ कहाँबाट भेला भएर यो पानी चाहिँ यहाँ आउँछ। र यो अन्तिम भाग हो साथीहरू, अन्तिम भाग हो। यो मुनि पनि चाहिँ यसको पहिरो जान सक्छ भनेर ऊ यसरी बाँध बाँधेर स्परहरू खडा गरेर यसरी चाहिँ बनाइएको छ। पुरै एकदमै सेफ तरिकाले स्परहरू खडा गरिएको छ। यहाँबाट गएको पानीले चाहिँ असर नपारोस् भनेर, यो पहिरो नजाओस् भनेर तलबाट बेसमेन्ट बनाइएको छ। र यो निकै आकर्षक छ, देख्दै हुनुहुन्छ होला होइन। यो एकदमै आकर्षक छ, हेर्दाखेरि पनि निकै रमाइलो छ। तपाईँहरू पनि आउनुहोला, कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ जानकारी पनि गराइदिनु होला भन्न चाहन्छु। अब यहाँनिर सबै प्रायः बनिसकेको छ। यो अब यिनीहरूको कलर गरिन्छ होला सायद, साइड साइडबाट पानी बग्ने पनि बनाएको रहेछ, सायद कलर गरिन्छ। कलर गरेपछि झन् राम्रो देखिन्छ। हेर्नुहोस् त कति रमाइलो छ, कति सुन्दर र आकर्षक छ होइन। यो अघि पनिदेखि मैले भनेको छु, जब धरानमा स्वतन्त्रबाट मेयरको रूपमा हर्कराज राई हर्क साम्पाङ आइसकेपछि उनको कन्सेप्टमा बनेको, यसमा धेरैजनाको नै हात छ। यसमा डिजाइनर चाहिँ, यसको डिजाइनर हुनुहुन्छ गोपाल राई, उहाँ एक्स आर्मी हुनुहुन्छ, ब्रिटिस आर्मी हुनुहुन्छ होला सायद जस्तो लाग्छ मलाई। उहाँको पनि डिजाइन, उहाँको डिजाइन हो, परिकल्पना हर्क साम्पाङको हो। लगानी यहाँ सरकारको कुनै पनि परेको छैन, तपाईँलाई जानकारी गराउँछु, सरकारको लगानी कुनै परेको छैन। मलाई लाग्छ जेसिबीहरू थोरै थोरै चाहिँ चलेको होला स्थानीय सरकारको, धरान महानगरको, नभए यो ठाउँमा सरकारी लगानी त्यति छैन। यो नेचुरल पानीहरू देख्नुहुन्छ होला। यसरी चाहिँ यो रहेको छ, निकै आकर्षक र सुन्दर रहेको छ है साथीहरू। बन्ने क्रममा नै छ, अझै यो बनिसकेको छैन, लगभग 90% काम चाहिँ सिद्धिएको भनेर अस्ति जानकारी गराउनु भएको थियो डिजाइनर गोपाल राईले। अब त्यही पनि रिवारहरू त्यतिकै देखिन्छ, रिवारहरू यो बन्ने क्रममा नै छ, रिवारहरू त्यतिकै छ। यताबाट हेर्दाखेरि यो निकै सुन्दर र आकर्षक देखिने यो ठाउँ छ, ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। यहाँ अब सिमसाग हुन्थ्यो पहिला पहिला यो भरि, यति बेला भने चाहिँ सिमसाग छैन, सबै हटेको छ। यसरी घुम्न आउने पर्यटकहरू फोटो खिच्ने, हेर्नुहोस् उहाँहरू एकदम रमाइलो किसिमले फोटो खिचिराख्नु भएको छ, रमाइलो आनन्द। सिमसाग हुन्थ्यो यतातिर सबै, आजकल चाहिँ सिमसाग छैन।
यो खास गरेर टिपिकल लिम्बूहरूको समुदायलाई समेटेर बनाइएको घर हो। सिलाम सागमा देख्नुहुन्छ दुवैतिरबाट छानामा, यता पनि छ र यता पनि छ। यसरी यो बनाइएको छ, एकदमै आकर्षक छ, यहाँ देख्न सक्नुहुनेछ। साथीहरू, तपाईँहरू पनि आउनुहोला भन्न चाहन्छु। अब यतापट्टि पनि यहाँ पनि अझै पनि बन्दै रहेछ र यहाँ पनि बनाउने कुराहरूलाई होला, अरू पनि कन्स्ट्रक्सनहरू प्रायः यहाँको नेचुरल कुरालाई नबिगारिकन नै बनाइएको छ। साथीहरू, तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यसरी यहाँ अझै यहाँबाट उता पुल बन्ने होला, जोडिने रहेछ यो पुल चाहिँ। यहाँबाट उता लगेर जोड्दै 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 लगिने रहेछ, बन्ने क्रममा नै छ। ल, कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ साथीहरू, जानकारी गराइदिनु होला पनि भन्न चाहन्छु। पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियो मन परेमा सेयर पनि गरिदिनु होला पनि भन्न चाहन्छु। माथि रमाइलो गरिकन देखिन्छ। यो अघि नै भने welcome trust सुरुमा बनाइएको, यहाँ भाडा लगाइएको छ। यो भाडा चाहिँ उपमहानगरले उठाउने गरेको छ। यसरी पहिला फ्रेम तयार पारेर यसरी लेभल बनाएर राखिएको रहेछ, फ्रेम चाहिँ यहाँ रहेछ। यो welcome trust यसरी पुरै रमाइलो तरिकाले बनाइएको छ। साथीहरू, तपाईँहरू पनि आउनुहोला, भिजिट गर्नुहोला ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। म पनि धेरै पछि आएको थिएँ र यो अपडेट तपाईँहरूलाई मैले दिँदैछु। कस्तो लाग्यो भिडियो कृपया जानकारी पनि गराइदिनु होला भन्न चाहन्छु। यो चाहिँ पोखरीहरू छ, अघि पनि मैले भने यहाँ विभिन्न खालको माछाहरू हुन्छन्। यहाँबाट पानी भरेर यहाँ जाने, यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ हुँदै तल, अघि तल देखाएको थिएँ तपाईँहरूलाई, त्यो चाहिँ त्यहाँ पुग्छ। यसरी चाहिँ हुन्छ, यो जान्छ पोखरी होइन। यतापट्टि अघि दिन भन्दैछु welcome trust. ल हस् त साथीहरू, तपाईँहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्थ्यो कृपया जानकारी गराइदिनु होला, मन परेमा सेयर पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस् त नमस्कार। विदेशमा हुनुहुन्छ भने सेफ्टी फर्स्ट रहेर काम गर्नुहोला पनि भन्न चाहन्छु।